पुरानालाई सम्मान र नयाँलाई के हो? प्रोत्साहन। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन। तर यहाँ अहिलेको अवार्ड कस्तो भएको छ भन्दा राष्ट्रिय चलचित्र पुरस्कार 2081 सम्पन्न भयो है, जसमा चाहिँ प्रोत्साहन पुरस्कार कसले पाएका थिए भन्दा सुपरस्टार नायक प्रदीप खड्का। जब सुपरस्टार नायक प्रदीप खड्काले यो अवार्ड पाए नि, अरू कुनै ठाउँमा विवाद आएन, तर विवाद आयो कहाँनिर भन्दा यहीँनिर आयो है। अब कस्तो खालको विवाद आयो त? साँच्चै नै प्रदीप खड्काले पाएको यो अवार्ड सही हो कि गलत हो? सही हो भने त ठिकै छ होइन, यदि सही होइन भने किन होइन त? आखिर के कुरामा चाहिँ यहाँ तर्क वितर्क चलिरहेको छ र यदि पाउनुपर्ने चाहिँ कसले हो त? कसलाई दिएको भए यहाँ विवाद हुने थिएन त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँलाई सम्मान, पुरानालाई प्रोत्साहन। राष्ट्रिय चलचित्र पुरस्कार 2081 चाहिँ होइन, अब सबै ठिक छ के, सबैलाई सम्मान गरेको एकदमै बेस्ट छ, तर एक ठाउँमा सबैजनाको चित्त दुखाइरहेको छ। के हो भन्दा प्रोत्साहन पुरस्कारको विषयमा। प्रोत्साहन पुरस्कार कसले पाएको छ भन्दा प्रदीप खड्काले, सुपरस्टार नायक प्रदीप खड्काले पाए। र सुपरस्टार नायक प्रदीप खड्काले प्रोत्साहन पुरस्कार पाउने बित्तिकै यहाँ सबैजना रिसाउन थालेका छन्। चलचित्र क्षेत्रमा अब सबै कलाकारहरू होइन, निर्देशक निर्माता धेरैको चित्त दुखाइरहेको छ। को कोले के के भनेका छन् मैले तपाईँहरूलाई सुनाउन गइरहेको छु है। सबैभन्दा पहिला कसले के भनेको छ भन्दा वर्षा शिवाकोटीले। वर्षा शिवाकोटीले भनेकी छन्, लौ न नायकज्यूहरूलाई मात्रै प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने भनेर उनले भनेकी छन् है। दिनेश डिसीलाई चाहिँ क्वेसन गरेकी छन्। अब यो विषयमा मैले भन्नुपर्दा चाहिँ यो विषयमा चाहिँ अलिकति बोल्न उचित भएन कि जस्तो लाग्यो है। किन भन्दा वर्षा शिवाकोटी फिल्म लाइनमा आएको कति वर्ष भयो, धेरै समय भयो होइन। यो वर्ष अगाडि पनि उनलाई थाहा थियो होला नि पुरस्कार कसले पाएको थियो भनेर। योभन्दा अगाडिको वर्ष फिल्म टुल्कीबाट चाहिँ अभिनेत्री स्वस्तिमा कार्कीले प्रोत्साहित पुरस्कार पाएकी थिइन् होइन। अब त्यति बेला त महिला थिइन्, अहिले पुरुषले पायो। अनि यहाँ समस्या के छ त फेरि, कि अहिलेसम्म लगातारै पुरुषले पुरुषलाई दिएको भए पो, अथवा उनी यही मतलब पृथ्वीमा छन् कि अरू कुनै ग्रहमा छन् भनेर प्रश्न चिन्ह खडा हुन्छ कि यहाँ, हो कि होइन त? अब यहीँ भएको त उनलाई थाहा हुनुपर्ने हो। भनेपछि अनावश्यक विवाद कसैले निकाल्यो भन्दा वर्षा शिवाकोटीले होइन। अब वर्षा शिवाकोटीको अभिनय राम्रो हो, तर पनि अहिले यो विवाद उनले निकाल्नु त्यति उचित चाहिँ मैले देखिनँ है। र पुरस्कार पाएको भए पनि उनले चाहिँ पाउने थिएनन्, उनी बाहेक अरू थुप्रै कलाकारहरू छन् यदि महिलाले पाउनु भए पनि। मिरुना मगर छिन् होइन, उनी बाहेक अरू थुप्रै कलाकारहरू छन् पाउनका लागि है। र अनि कलाकार जितु नेपालले पनि केही भनेका छन् है। कलाकार जितु नेपालले के भनेका छन् त्यो पनि पढेर सुनाउन गइरहेको छु। कलाकार जितु नेपालले भनेका छन्, अरूले अवार्ड पाउनुभयो, मैले चाहिँ हिजो मात्रै अमेरिकाबाट आउनुभएका मित्र सुदीप आत्रेयजीसँग भेटघाट र कुराकानी गर्न पाएँ। राम्रो मन र सकारात्मक विचार भएको मान्छेसँग भेट्नु र शुभकामना शब्द पाउनु पनि एक प्रकारको अवार्ड नै हो मेरो लागि। धन्यवाद सुदीपजी, छोटो भेटघाट, मिठो कुराकानी र रमाइलो माहौलको लागि भनेर उनले भनेका छन्। अर्को पनि भनेका छन् उनले, अरू पनि केही भनेका छन्। ल हेर्नुहोस्, उनले फेरि के भनेका छन् भन्दा आफ्नो पेसामा समर्पित र इमान्दार भएर दर्शकहरूको चाहना र समयलाई बुझेर कार्य गरेमा तिनै दर्शकहरूले अवार्ड दिनेछन्, जसको ज्वालन्त उदाहरण हुन् दुर्गेश थापा। ओ my God, ल हेर्नुहोस्, दुर्गेश थापासँग उनले तुलना गरेका छन् है। दुर्गेश थापाको गीतले अहिले भयङ्कर धमाका मचाइरहेको छ नि त होइन, त्यसैले पनि उनले दुर्गेश थापासँग तुलना गरे, एकदमै राम्रो हो होइन। कसैले त योसम्म भनेका छन्, अर्को पालि राजेश हमाल दाईलाई प्रोत्साहन पुरस्कार दिन जोरदार माग गर्दछु भनेर भनेका छन्। फेरि अरू को कोले के के भनेका छन् यसो तपाईँहरूलाई देखाउँछु है। रोहित अधिकारी होइन, फर्की फर्कीका निर्माता रोहित अधिकारीले भनेका छन्, त्यो महागफाडीप्रति पहिले नै शङ्का थियो। ओ my God, ल है यहाँ धेरै नै अब यो चाहिँ ट्याक्लाकै प्रदीप खड्का अलिकति गफ बढी गर्छन्, त्यही भएर उनले चाहिँ महागफाडीप्रति अलिकति मलाई शङ्का थियो भनेर उनले भनेका छन् है। धेरै चर्चा विचर्चा भयो है। प्रदीप खड्काले पाएको यो प्रोत्साहन पुरस्कारप्रति होइन धेरैजनाले असन्तुष्टि जनाएका छन्। अब खासमा असन्तुष्टि जनाउनुको कारण के हो त, मैले तपाईँहरूलाई त्यसको बारेमा पनि भन्छु है। खासमा प्रोत्साहन पुरस्कार भनेको के हो भन्दा प्रोत्साहन पुरस्कार भनेको नयाँ कलाकारलाई दिने हो के, पुराना कलाकारलाई सम्मान गर्ने हो, नयाँ कलाकारलाई प्रोत्साहन गर्ने हो। ल हेर्नुहोस् त, तर अब यहाँ प्रोत्साहन कसलाई गरियो भन्दा 10 वर्षदेखि होइन यही चलचित्र फिल्डमा छन्, 12-13वटा फिल्ममा काम गरिसकेका छन्, उनलाई अब प्रोत्साहन पुरस्कार दियो भनेपछि त अब अर्को पालि महानायक राजेश हमाललाई पनि दिनुपर्छ भनेर भन्नु त यो खासै गलत कुरो होइन है, हो कि त? महानायकलाई पनि त दिनु पऱ्यो नि त प्रोत्साहन पुरस्कार, लामो समयपछि चलचित्र क्षेत्रमा ब्याक भएका छन् जे भए पनि उनलाई पनि त दिनु पऱ्यो नि त प्रोत्साहन पुरस्कार। महानायक राजेश हमाललाई मात्रै होइन, अरूलाई पनि दिनु पर्यो, अनमोल केसीलाई पनि दिनु पर्यो। फर्की फर्कीमा बबाल काम गरेका थिए, पुजार सार्कीबाटै होइन अर्को कलाकार कुन छन् अरू?
पुजार सार्कीबाटै होइन आरएन सिग्देललाई पनि दिनु पर्यो नि त। आरएन सिग्देल कस्तो बबाल काम गरेका थिए पुजार सार्कीमा, उनलाई नदिने होइन, उनलाई पनि दिनु पर्यो होइन। त्यसै गरी पल शाहलाई पनि त दिनु पर्यो नि त। विपिन कार्की खै, सौगात मल्ल खै, यसरी भएका जति सब पुराना कलाकारलाई दिने हो भने त यहाँ त कति छन् कति छन्, 101 धुलन्धर कलाकार छन् भन्ने यहाँ चाहिँ प्रश्न चिन्ह आएको छ है। यो चाहिँ विशेष गरी यति बेला सामाजिक सञ्जालमा आएको प्रश्न हो। र कतिले योसम्म भन्न भ्याएका छन् भन्दा दिनेश डिसी र होइन प्रदीप खड्का एकदम घनिष्ठ भएकै कारणले गर्दाखेरि दिनेश डिसीले चाहिँ प्रदीप खड्कालाई यो अवार्ड मिलाएका हुन् भन्नेसम्म पनि भन्न भ्याएका छन्। भनेपछि अब सत्य तथ्य कुरा के हो त्यो राम जाने हाम क्या जाने होइन, तर पनि जो प्रोत्साहन पुरस्कार भनेको नयाँ कलाकारलाई दिने हो, पुराना कलाकारलाई होइन भनेर धेरैले यसको विरोध गरेका छन्। अब विरोध गर्दा गर्दै पनि पक्का पनि होइन यो पुरस्कार वितरण गर्ने कार्यक्रम अब अर्को पालि गर्ने बेलामा धेरै कुरा सोचेर विचार गरेर गर्नुपर्छ। किन भन्दा जब जब पुरस्कार वितरण गर्ने होइन, प्रोत्साहन गर्ने होइन, कलाकारहरूलाई पुरस्कृत गर्ने कार्यक्रम हुन्छ नि, ती सबै विवादित हुन्छन्। अहिलेसम्म सबै विवादित नै छन् र भविष्यमा अब विवादित नहोलान् भनेर भन्न सकिन्न। त्यसैले पनि यस्ता कार्यक्रम गर्नुभन्दा अगाडि सम्बन्धित निकायले धेरै सोचेर धेरै विचार गरेर गर्न चाहिँ जरुरी छ। र अब पाउनुपर्ने को हो त नि? साँच्चै नै पाउनुपर्ने को हो त? साँच्चै नै पाउनुपर्ने को हो भन्दा 2081 मा एकदम 100% धमाका मचाउने चलचित्र भनेको बाह्र गाउँ थियो। बाह्र गाउँबाट समीर भट्टले डेब्यू गरेका थिए र त्यो फिल्मले होइन ब्लकबस्टर गरेर होइन धमाका मचाएको थियो। चलचित्रले लगभग 19.5 करोड बराबरको कमाइ गर्न सफल भएको थियो। भनेपछि समीर भट्टलाई दिनुपर्ने हो। किन भन्दा समीर भट्ट भनेको डेब्यू कलाकार थिए होइन, नयाँ कलाकारलाई प्रोत्साहन गर्नुपर्ने हो। त्यसै गरी यदि उहाँलाई नमिल्ने भयो अर्को कलाकार पनि थिए, सुपाला सापकोटा बोक्सीको घरबाट ती बाल कलाकार छन् नि, तिनलाई दिनुपर्ने हो होइन, जुन चलचित्रले बक्स अफिसमा धमाका मचाएको थियो, ब्लकबस्टर भएको थियो। अब ठिकै छ, ब्लकबस्टर फिल्म पैसा धेरै कमाउने फिल्मलाई मात्रै होइन, नर्मल फिल्मलाई दिनुपर्छ होइन। यदि त्यस्तो हो भने त अरू थुप्रै फिल्ममा छन् के कलाकारहरू होइन, अरू पनि छन्, हिट नभए पनि त्यसरी दिने हो भने अरू नयाँ नयाँ कलाकारहरूलाई प्रोत्साहन गरेको भए हुन्थ्यो, पुराना कलाकारहरूलाई त सम्मान गर्ने हो, के को प्रोत्साहन गरेको भनेर खासमा समस्या उत्पन्न भएको यही विषय हो होइन। अब ठिकै छ होइन, प्रदीप खड्का पनि अब एकदमै राम्रो कलाकार हुन्, उनलाई पनि उत्साहित गर्नु एकदमै राम्रो हो, अब यसमा खासै नराम्रो भन्न मिल्दैन होइन, तर पनि नयाँ कलाकारलाई गरेको भए हुन्थ्यो भन्ने मेरो पनि धारणा हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।